हेटौडा औद्योगिक क्षेत्रभित्र रहेको सिद्धार्थ प्लेट फिड प्रणालीले दैनिक 1,25,000 किलो कुखुराको दाना उत्पादन गर्छ। तर उद्योगलाई चाहिने मकैमध्ये 20% भारतबाट ल्याउनु पर्ने बाध्यता छ। भटमासको पिना त 100% नै भारतबाट आउँछ। वार्षिक झन्डै 3 अर्बको कारोबार गर्ने उद्योगले दैनिक 30 लाख रुपियाँभन्दा धेरैको पिना आयात गरिरहेको छ।
दोस्रो कच्चा पदार्थ भनेको भटमासको पिना हो, जुन चाहिँ पुरै बाहिरबाट 100% नै हामी बाहिरबाट आयात गर्छौँ। कि त यहाँका कोही कुनै उद्योगहरू छन्, उनीहरूले चाहिँ बाहिरबाट भटमासको गेडा ल्याएर यहाँ तेल र पिना बनाउनुहुन्छ, कि त हामी सिधै पिना नै आयात गर्छौँ। नेपालको भटमासको गेडा भनेको मान्छेले खाने तरकारीको लागि मात्रै हुन्छ, तेलको लागि अहिले छैन।
सिद्धार्थ प्लेटले जस्तै 50 भन्दा बढी उद्योगले वार्षिक 20 अर्बको भटमासको पिना खपत गरिरहेका छन्। उद्योगका लागि चाहिने भटमास नेपालमा उत्पादन हुँदैन। दाना उद्योगमा जस्तै राइस मिल पनि आयातित खाद्यान्नमै निर्भर छन्। विराटनगर स्थित राधाकृष्ण राइस मिलले वार्षिक 12,000 टन चामल उत्पादन गर्छ, तर त्यसका लागि 40 करोड रुपियाँभन्दा बढीको धान भारतबाटै ल्याउँछ।
हेर्नुहोस्, मेरो उद्योगको डोमेस्टिक र भर्सेस हामीले इम्पोर्टको कुरा गर्ने हो भने मेरो उद्योगको 80-20 छ। हामीले 80% इम्पोर्टेड धान चलाउनु पर्ने हुन्छ र नेपालमा अब जुन धान चामल अहिले हामीले हेरिरहेका अवस्था छ, नेपालको धान चामलमा हामीले लोकल धानको जुन चामल हुन्छ त्यो हामीले बनाउन सक्ने अवस्था हुँदैन, किनभने क्वान्टिटी कम हुन्छ।
देशमा झन्डै 100वटा ठुला राइस मिल छन्। उनीहरू आयातित धानमै निर्भर छन्। पछिल्लो 4 महिनामा 8 अर्बको धान चामलको आयातको तथ्याङ्कले यसलाई पुष्टि गर्छ।
8 अर्ब बराबरको धान चामल इम्पोर्ट गरिसकेका छौँ, जुन 70%ले हाम्रो इम्पोर्टमा वृद्धि भएको देखिन्छ। जुन यो 70% वृद्धि हाम्रो देखिरहेको छ, यो वृद्धिले गर्दा तपाईँले आफै बुझ्न सक्नुहुन्छ कि हामी कतिको परनिर्भर विदेशीहरूको माथि भनौँ या भारतको माथि धान चामलको उद्योग चलाउनलाई या हामीले कसरी नेपाललाई आत्मनिर्भर कतिको भन्न सक्छौँ भन्ने कुराको यसले देखिरहेछ हामीले।
बिस्कुट उत्पादक नेपालकै ठुलो कम्पनी एसियन थाई फुडले वार्षिक 10,000 टन बिस्कुट उत्पादन गर्छ। तर उसले बिस्कुटका लागि चाहिने फ्याट, केमिकल तथा तेल मलेसियाबाट ल्याउने गरेको सञ्चालक महेश जाजु बताउनुहुन्छ। खाने तेल उद्योग पनि कच्चा पदार्थमा परनिर्भर नै छन्। गत वर्ष मात्र 1 अर्ब 82 करोडको तोरी तेल आयात भएको तथ्याङ्क भन्सार विभागको छ। 90% तोरी क्यानाडा, अस्ट्रेलिया, युरोप र युक्रेनबाट आइरहेको उद्योगी बताउँछन्।
जुन छ अस्ट्रेलिया, युक्रेन, क्यानाडा र भारत, यो चार देशबाट हाम्रो आयात हुन्छ। र मोटामोटी हामीले उत्पादन गर्दा चाहिँ हाम्रो अहिले एक सिफ्टमा 20 टन तोरी लाग्छ, जसमा तपाईँको 7 देखि 7.5 टन तेलको हाम्रो रोजको उत्पादन छ।
कृषि प्रधान देश भनेर चिनिने मुलुकले अहिलेसम्म उद्योगका लागि चाहिने कच्चा पदार्थ उत्पादन गर्न सकिरहेको छैन। छिमेकी भारत, चीन जस्ता देशमा रहेका कृषि अनुसन्धान गर्ने निकायले नयाँ नयाँ जातको विकास गरिरहँदा नेपालको कृषि अनुसन्धान परिषदले के गरिरहेको छ त?
हुन्छ र अहिले चाहिँ म स्वीकार्छु, अहिले चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ र यसलाई बिस्तारै उद्योगसँग पनि समन्वय गरेर हामीहरूले चाहिँ उहाँहरूलाई वास्तवमा अहिले भन्ने दुःख लाग्दो कुरो के हो भने हामीले त यो बढी फल्छ भनिदिन्छौँ, सकियो, तर त्योमा उद्योगलाई चाहिने कस्तो क्वालिटीको चाहिने हो, कति मात्रामा चाहिने हो, त्यसको वास्तवमा अध्ययन भएको छैन। र अब हामी त्योतर्फ पनि अहिले चाहिँ हाम्रो विभिन्न कार्यालयहरू छन् त्योसँग सम्बन्धित पनि त्यसले पनि काम गरिरहेको छ र मलाई लाग्छ अब बिस्तारै यसमा चाहिँ सुधार आउँदै जानेछ।
सरकारका आवधिक योजनाहरूले कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने लक्ष्य लिएका छन्, तर भने जस्तो भएको छैन। सबै पालिकामा औद्योगिक ग्राम निर्माण भइरहँदा पनि त्यहाँ स्थापना हुने उद्योगका लागि चाहिने कच्चा पदार्थ कसरी उत्पादन गर्ने भन्ने स्पष्ट नीति छैन। कान्तिपुर समाचारका लागि मोरङबाट शम्भु पोखरेल, सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।